यस्तो हेर्छ मान्छेहरू अलिकति।
प्रकारको भयो कि भनेर।
होइन।
पारेर त्यो टिलमुनि लगेर हामी पर्खालबाट तर खसाल्न थाल्यौँ भने फेरि भोलिको दिनमा पनि त्यो फोहोर त्यत्तिकै हुन्छ।
पन्जा ओ लु भान्जीले नै पाउनु भएछ यहाँ। लु ट्याक्क लाएर
होइन, त्यो भनेको दायित्वबोध हुन्छ के है। त्यो भएको हुनाले हामी चाहिँ किनभने श्रमदान गरेका छौँ, योगदान दिएको छौँ सबै।
पुरै हाम्रो चाहिँ यहाँ गफसफ भइरहेको छ यहाँ टक्कसँग लाएर। यहाँ माइलो भाइ ट्याप्प लाएर श्रमदानमा यहाँ फर्स्टचोटि जोडिनु भएको निनाद बहिनीले यहाँ राख्नु भएको छ पुरै पन्जा पाइएन। सो
खै यस्तो प्रिटी प्रिटी फेसलाई पनि देखाउनु के।
ओहो लु हाम्रो यहाँ बहिनीहरू आइपुग्नु भएको छ। जय माटो। सिग्नेचर मात्रै बाँकी छ कि हर्क साम्पाङज्यूको सिग्नेचर बाँकी छ यहाँ। टक्क लाएर यहाँ सिग्नेचर गराउने।
A few moments later.
ल hello guys, welcome to my new vlog. आज पनि सोमबार हो है। श्रमदान गर्नको लागि चाहिँ हामी चाहिँ यहाँ आइसकेका छौँ, भेला भइसकेका छौँ। यतापट्टि कृष्ण भाइ, उतापट्टि उदिन किराँती टक्क लगाएर श्रमदान लेखेको टी सर्ट लगाएर यहाँ टक्क लगाएर यतातिर हामी भेला हुँदैछौँ यहाँ टक्क लगाएर। ल यो मेरो नामको च्यानलको छाप्नु लगाएको थिएँ, यहाँ आइपुगेछ है टक्क लगाएर। तर नेपालीमा भएछ क्या, इङ्ग्लिसमा लेख्नु लगाएको थिएँ टक्क लगाएर, तर केही छैन। इङ्ग्लिसमा सर्च गर्नु होला है, विजय राई भ्लग्स भनेर होइन, पटाङ्गे रक्स विजय राई भ्लग्स होइन टक्क लगाएर। ल उतापट्टि हामी सब रेडी भइरहेको छौँ यहाँ टक्कसँग लगाएर। आज चाहिँ स्वयम्भूमा गर्ने भएकोले गर्दा हामी चाहिँ स्वयम्भू जाँदैछौँ। हर्क साम्पाङज्यू पनि आउनुहुन्छ अरे, हर्क साम्पाङसँग श्रमदान गर्नेछौँ हामी चाहिँ टक्कसँग लगाएर है टक्क लगाएर। ल अब हामी यहाँ तयार हुँदैछौँ, अब रेडी भएर जान्छौँ। साथीहरू आउँदै हुनुहुन्छ कोही कोही साथीहरू टक्कसँग। ल ल सबैजनालाई जय माटो जय देश है। हामी चाहिँ यहाँ भ्यानमा पनि छिरिसकेका छौँ, 9 क्लास त भइसक्यो। भ्यानमा हिँडाउनु भएको छ हाम्रो संयोजक दाजुले चाहिँ टक्क लगाएर यहाँ सबैजना रेडी भइसकेका छौँ यहाँ टक्क लगाएर। लु भ्यानले पुग्ला जस्तो छैन, पानीहरू र हामी चाहिँ यहाँ स्वयम्भूतिर आइपुगिसकेका छौँ। हामी यहाँ टक्कसँग भिड है, अरूजना त गइसके। अब यहाँ क्यामेरा म्यान टक्क लगाएर
मेन चाहिँ म हुनेछु। ल है गाइजहरू,
काइँला काइँला होइन
ल हामी यसरी जाँदैछौँ सरर। आज चाहिँ हाम्रो श्रमदान नारायणथान बुढा नीलकण्ठ नारायणथानमा साइड नभएर यो स्वयम्भू भेगमा हुने कुरा भएर आज हामी यतातिर प्रस्थान गरेका छौँ। आज चाहिँ हाम्रो माननीय श्री हर्कराज राईज्यू पनि आउँदै हुनुहुन्छ, त्यो कारण आज चाहिँ हामी यता लागेका छौँ। 7 दिनमा 6 दिन पेटको लागि, 1 दिन देशको लागि भन्ने हाम्रो महाअभियान जारी छ। हामी प्रत्येक शनिबार यसरी श्रमदान गरिरहेका छौँ, गर्दै आएका छौँ र गरिरहनेछौँ। यो बाटो, यो उकालो यस्तो बाटो छ भन्ने चाहिँ मलाई कहिल्यै थाहा थिएन। म लगभग 64-65 सालदेखि काठमाडौँ आएको मान्छे, यो भेग मलाई थाहा थिएन। फर्स्ट टाइम आज बाटो रहेछ पार स्वयम्भू भनेपछि धेरै पछि आइयो, धेरै वर्षपछि।
यतै राखिदिउँ क्या।
यतैतिर हो दाइ, खै त टोलीहरू चाहिँ कहाँ छिरे हाम्रो? ल हामी चाहिँ स्कुटर यतैतिर पार्क गर्ने निर्णय गरेका छौँ। भिडामभिड हुने रहेछ। टक्क गए। ल विजय भ्लग्स, विजय राई भ्लग्स। टोली त पर देख्छु त दाइ, लौ न क्यामेरा।
ल हामी चाहिँ यहाँ फाइनल्ली कृष्ण भाइकोबाट फेरि मैले लिइसकेको छु क्यामेरा है, यहाँ आइसकेका छौँ। जय माटो जय माटो जय श्रमदान है। कुन ठाउँदेखि आउनुभयो हजुरहरू?
भक्तपुरबाट हजुर।
भक्तपुरदेखि। ल हामी चाहिँ यहाँ कपन बुढा नीलकण्ठदेखि आएको। हाम्रो हर्कराज साम्पाङज्यू त आइपुग्नु भएको छैन होला?
अघि आइपुग्नु भयो।
आइपुग्नुभयो? ए कति छिटो, हामी पो ढिलो टाइममा हो नि त फेरि उहाँ त फेरि।
है हाम्रो पर्यटकहरू। नरेन भाइसँग फेरि भेट भइसकेको छ यहाँ। उता चाहिँ हुनुहुन्छ उता ए बहिनी ए लु हामी चाहिँ यहाँ फेरि भेट भएको छ। अब यहाँ श्रमदान गर्छौँ है हामी यहाँ फेरि मिलेर लाएर। अरू हो कता कता छ टोलीहरू? हाम्रो टोलीहरू चाहिँ यहाँ अब जम्मा भएर सँगै हिँड्ने कुरो छ। हाम्रो संयोजकज्यू चाहिँ टोखा पुगेर आउँदै हुनुहुन्छ, टोखादेखि आउँदै हुनुहुन्छ, त्यही भएर हामी यहाँ पर्खिरहेका छौँ उहाँलाई। यहाँ हामी भेला भइरहेका छौँ। हाम्रो दिदीहरू यहाँ कुन ठाउँदेखि आउनुभयो दिदी? नमस्कार है दिदी। हजुर, बौद्धदेखि आउनुभयो है।
यहाँ बौद्धबाट आएको।
अनि उता पहाड घर चाहिँ कतातिर पर्यो? सोलुखुम्बुदेखि। ल सोलुखुम्बुतिर आउनुभएछ। यहाँ हाम्रो यहाँ हर्क साम्पाङज्यू लु यहाँ आउनुभएछ। यहाँ क्यामेरा झट्ट लगाएर यहाँ जाँदैछु है। आमा पत्रकारहरूको भिड होइन यहाँ। हाम्रो हर्क साम्पाङज्यू यहाँ आउनुभएको रहेछ यहाँ। लु झप्प लाएर पुरै जय माटो जय श्रमदान है। हाम्रो यहाँ हर्क साम्पाङज्यू आइपुग्नु भएको छ यहाँ पुरै है।
एकछिन सास फेरेर दिनुहोस् न हजुर, एकछिन सास फेरेर दिनुहोस्, एकछिन सास फेरेर दिनुहोस् त।
ल ल है है भैलो निकाल्नु।
एकैछिन बस्नु, एकैछिन,
ल यहाँ आइपुग्नु भएको छ है हर्क साम्पाङज्यू फाइनल्ली। म चाहिँ सेकेन्डचोटि भेट्दैछु उहाँलाई है।
अहिले छोडिदिनु, अहिले एकैछिनमा। सुन्नुहोस् न, एकैछिन है।
मैले नाम लेखेर राखेको छु। ल हाम्रो यहाँ सरहरूसँग भेट भएको छ यहाँ। पुरै हाम्रो चाहिँ यहाँ गफसफ भइरहेको छ यहाँ टक्कसँग लाएर है। हाम्रो टोलीहरू यहाँ बसिरहेको छ यहाँ।
खै यस्तो प्रिटी प्रिटी फ्रेसलाई पनि देखाउनु के।
ओहो लु हाम्रो यहाँ बहिनीहरू आइपुग्नु भएको छ। जय माटो जय श्रमदान।
जय माटो, जय श्रमदान।
कुन ठाउँदेखि आउनुभयो?
म चाहिँ भक्तपुरबाट।
भक्तपुरदेखि आउनुभयो।
हजुर।
ल अब श्रमदान गर्नुपर्छ है। ल हाम्रो ल डेल्मीहरू पनि आइपुग्नु भयो यहाँ। जय माटो माटो।
लाजा नम्बरहरू थाहा छ?
अलिक भिड कम भएर
लाइनमा जानु, लाइनमा, लाइनमा। खुसी बुढा मगर
कार्ड चाहिँ आइसकेको छ यहाँ। अब उहाँको सिग्नेचर मात्रै बाँकी छ कि, हर्क साम्पाङज्यूको सिग्नेचर बाँकी छ यहाँ। चट्ट लाएर यहाँ सिग्नेचर गराउने अनि फोटो खिच्ने है। चट्ट लाएर ल
कैलाली हो।
ल
हो।
धमाधम फोटो खिच्ने काम यहाँ।
उहाँको हो।
अस्ति मेरो चाहिँ कहिले भेटिनु भए?
दुईटा जति ह्यान्ड माइक ल्याउनु पर्छ हौ। कहाँ छ, कहाँ पाउँछ यता?
एनमाइक त आएको छ अरे तर कहाँ छ कि
घरमा भएर के गर्ने तपाईँले ल्याउनु भएन।
नमस्कार सर।
यहाँ आइपुगेको छ है, फोटो खिचिदिनु है त। ल
एनमाइक त यहाँतिर पाउँदैन, उसमा मात्र पाउँछ, के अरे महाबौद्ध, महाबौद्ध मात्र पाउँछ।
अरू कोही हुनुहुन्छ?
यो
सदस्यका लागि कोही हुनुहुन्छ?
आउनुहोस् यतापट्टि।
तपाईँको यो हो, तपाईँले आफ्नो गर्नु खोज्नु त्यहाँ हेर्नु है त।
अलिक पछाडि हट्नुहोस् न ल। ओहो, यस्तो ह्यान्डसम मान्छेहरू अलिकति पछाडि हट्नुहोस् न।
पत्रकारको भयो कि भनेर ए
होइन होइन, भ्लगर म चाहिँ। हस् ल welcome, हस् हुन्छ ल।
ल फाइनली फोटो खिचाएर चाहिँ म आइसकेको छु म यहाँ है। लाइनमा जानु लु, म त फोटो खिचिसकेँ त।
अब मलाई बोलाउनु हुन्छ होला नि त।
ए उता दिनुभएको छ, ल ल फोटो खिचाएर आइसक्नु भयो यहाँ है।
यता कार्ड लिने भए यहाँ कार्ड भर्नुहोस्, अनि त्यता यताबाट कार्ड
लाएर ल अब हामी श्रमदान गर्न जान्छौँ अब है। यहाँ सदस्यता कार्ड लिइसक्यौँ, अब चल्दिउँ होइन त।
यो माइलाको चाहिँ म राम्रो खिचिदिएँ के।
हो रहेछ नि त पुरै होइन, नमस्कार दिइराखेको होइन। हजुर पुरै मलाई भनेको
मेरो आफ्नै चाहिँ आफ्नै मोबाइलमा खिचिएन र त।
अब सुन्नु सुन्नु
के कुराहरू व्यक्त गर्दै हुनुहुन्छ यहाँ
नसोधै भन्नु खोज्नु भएको तपाईँले, कारण नचपे भन्नुहोस् न स्पष्ट।
न, होइन प्रतिशोध म भन्दिनँ, सुन्नु न पहिला। बालेन सरकारले पछिल्लो समय भ्रष्टाचारीहरू अथवा जेनजी आन्दोलनमा निर्देशन दिनेहरू भन्दै समय त राखेको छ, तर भोलि फेरि अदालतले यसलाई छोड्नुपर्छ भन्यो भने के भयो त? बालेन सरकार
होइन, न्यायालयमा त ठङ्ग्याउनु भएको छैन उहाँले। न्यायालयभन्दा अगाडि जनतामाझ उहाँले
होइन, ठङ्ग्याउनु मात्रै ठुलो कुरा हो त। सुन्नु न, ठङ्ग्याउनु मात्रै ठुलो कुरो होइन, निष्कासनमा पुर्याउनु ठुलो कुरा होला नि त।
निष्कर्ष अदालतमा उहाँले जिम्मा लाउनु भएको छ।
त्यही भएर श्रम संस्कृति पार्टीको
न्यायालयले चाहिँ जे फैसला हुन्छ त्यही हुन्छ। उहाँले चाहिँ बालेन शाहले चाहिँ यति वर्ष जेल भनेर हुन्छ त भने निष्कर्षमा पुर्याउन त उहाँले न्यायालयमा उभिसक्नुभयो।
सुन्नु, बालेन शाहले मैले भनेको छु, तपाईँ पहिला सुन्नु न। हामीले चाहिँ के भनेका छौँ भने बालेन सरकारले राम्रो काम गर्यो तर अलिक हतार भयो कि, तर प्रतिपक्ष दलसँग पनि यसो गर्दैछौँ है भनेर सल्लाह गर्दाखेरि भोलि त्यही बालेन सरकारले गरेको निर्णयबाट बालेन सरकार पछि हट्नु नपर्ने स्थिति आउँछ। किनकि
तल। ल फाइनली अब चाहिँ हामी श्रमदानतिर लाग्छौँ अब। हजुर पुगेर फर्क्यौँ हामी चाहिँ। ल टक्कसँग अब हाम्रो टोली यहाँ तन न कतिवटा, 1 2 3 4, सरी चारवटा यहाँ सदस्यता कार्ड हाम्रो एरियाबाट माइलो चाहिँ छिरिहालेछ तल श्रमदान गर्नलाई, त्यही भएर छुट्यो केटो चाहिँ टक्कसँग लाएर है। लु
हार्दिक निमन्त्रण अनुरोध गर्न चाहन्छु।
फाइनली गाइज है हामी चाहिँ यहाँ आइपुगिसकेका छौँ। यहाँ अब यहाँ टक्क लाएर यहाँ हामी चाहिँ पोलिथिनहरू टिप्छौँ अब टक्क लाएर।
सम्पूर्ण श्रमदाताज्यूहरू कोसँग पोलिथिन र बोरा छ उपलब्ध गराइदिनु हुनको लागि म हार्दिक निमन्त्रण गर्न चाहन्छु। यहाँ निकै नै कम भएको कारणले गर्दाखेरि
लु लु पन्जा छ होला हाम्रो यहाँ। माइलो सरकार चाहिँ अघि नै छिरेर यहाँ सुरु गरेर छ। सदस्यता कार्ड बनाउने हो भने त्यता जाँदा हुन्छ, बनाएर आयो भइगयो नि डेल्मीसँग झ्याप्पै लाएर।
यो पोलिथिन भरिएको बोराहरू चाहिँ हामीसँग अलिक ठुलो बोरा छ भने त्यसमा खनाएर लैजाउँ, अथवा सानो सानो बोरै भयो भने यहाँबाट सिधै जाँदा फोहोर त्यहाँ डिस्पोज गर्ने ठाउँ रहेछ, त्यहाँ लगेर खन्याउँदै ल्याउँदै गर्नुपर्ने बेला भयो है।
त्यो अघि हर्क साङपाङ बुढो बसेकोमै छौ, त्यहीँ गएर आयो।
ल सबैजनाले भरिएको छ भने यहाँ निकाल्यो, यो बाटोमा निकाल्यो, एक दुईजनाले चाहिँ यता तेर्सो जानु होला।
ल हाम्रो संयोजकज्यू यहाँ आइसक्नु भएको छ यहाँ।
ल यसलाई भर्दै निकाल्दै यहाँ निकाल्नु होला।
पानी चाहिँ अघि नै आउनु हो भान्जी, नमस्कार सेवा। हामी अघि नै छिरेको छिर्नु चाहिँ फेरि पर हर्क साम्पाङसँग भेटघाट
बोरा चाहिँ भरियो भने यो तेर्सो बाटोमा
ए कार्ड लिनुभयो?
गऱ्यौँ, कार्ड पनि बनाएँ।
निकाल्नु है त, बिस्तारै सबैले तल लगेर खनाउँदै
तपाईँले
ए
ल्याउँदै गर्नुभयो है त,
पहिला लिइसक्नुभयो नि?
म सिफन चौकमै लिएको नि।
किनभने हामीसँग अलिक ठुल्ठुलो बोरा हुनुपर्ने रहेछ, आज सानो सानो बोरा भयो है।
ए त्यहाँ लिएर आउँदा ढिलो भइहाल्यो क्या, टक्क लाएर।
प्लास्टिक भन्ने कुरा त धेरै अट्छ फेरि।
ल यहाँ चाहिँ हामी चाहिँ प्लास्टिक जन्य वस्तुहरू
तल लाँदै खनाउँदै गर्नुभयो त सबैजनाले,
यो पानी खाएर बोतल
टिपिरहेको छौँ यहाँ।
सबैले एक दुईजनाले उठाउँदा हुन्छ, अरू सबैले टिपौँ यहाँ।
बेसरी फ्याल्नेलाई, बोरा खाएर प्लास्टिक फ्याल्ने अनि यो सबै सबै फोहोर गर्नुहुनेलाई चाहिँ आज चाहिँ मेरो विशेष धन्यवाद। तपाईँहरूले फोहोर फ्याल्नु भएर हामीले सफा गर्नु पायौँ र यो के भन्छ देशको सेवा गर्नु पायौँ।
सफा गर्न पायौँ।
एक्सर्साइज पनि आर्मीवाला ट्रेनिङ छ यो चाहिँ आज चाहिँ पुरै के।
एकदम पुरै।
आज चाहिँ हामी चाहिँ साँच्चीकै श्रम सेनावाला नै फिल भइरहेछ है।
पुरै श्याम सेना हर्क साम्पाङको सेना फिल भइरहेको छ यहाँ होइन।
तपाईँहरूलाई बेस गरी धन्यवाद।
ल
अनि काम गर्नेलाई चाहिँ अन्तिममा धन्यवाद, किनभने काम गर्ने मान्छेले जस नपाउने देश हो हाम्रो।
हो हो एकदम। ल अब काम सुरु होइन, नो गफ वानली काम।
हजुर।
लु अब हामी पनि सुरु गर्छौँ है काम यहाँ साथीहरू।
मामालाई यसको स्पोन्सरको लागि
पन्जा ओ लु भान्जीले नै पाउनु भएछ यहाँ। लु ट्याक्क लाएर
हाम्रो विजय मामालाई विशेष धन्यवाद है। मेरो पहिलाको टी सर्ट चाहिँ मेरो उता बहिनीले लिएर फेरि मामा स्पोन्सरवाला टी सर्ट पाएको छु, मामालाई विशेष धन्यवाद।
ल विजय राई स्पोन्सर चाहिँ म है। ल ल लाएर काम गरिदिनु भएछ ट्याक्क लाएर भान्जीलाई पनि धन्यवाद। म त
हाम्रो मामाको यो चाहिँ के भन्छ सब्सक्राइब गरिदिनु होला,
सब्सक्राइब गरिदिनु होला, इङ्ग्लिसमा सर्च गर्नु होला तर होइन, विजय राई भ्लग्स भनेर चाहिँ ट्याक्क लाएर।
सबै हेरिदिनु होला।
ल सानो बहिनी पनि आउनु भएको छ है श्रमदान गर्नलाई। कुन ठाउँदेखि नानु, कुन ठाउँदेखि आउनुभएको?
खटाङदेखि भन्नु
खोटाङ हो? ए नाम?
सपना नानीको छोरी हो।
ए हो, ए नचिनी है, अस्ति कस्तो याद नगरेको त अनि। झ्याप्प लाएर यहाँ ल हामी चाहिँ दनादन हर्क साम्पाङको सेनाहरू हामी यहाँ लागिसक्यौँ सफा गर्न होइन। पुरै कम्ता फोहोर छैन यहाँ है, अब सिलिक्कै बनाउँछ हामी। लु अब फोहोर टिप्न थाल्छौँ हामी चाहिँ। हाम्रो यहाँ दाजु पनि आउनु भएको छ यहाँ। नमस्कार दाजु, कुन ठाउँदेखि आउनुभयो तपाईँ? हजुर जनकपुरबाट। ल ठिक छ, हर्क साम्पाङको जय श्रमदान होइन हजुर। ल ठिक छ। ल हामीलाई चाहिँ पन्जा सन्जा केही नै चाहिँदैन होइन, हामी चाहिँ बिना पन्जा यहाँ सफा गर्न थाल्छौँ अब यहाँ टक्कसँग लाएर पुरै। ल ल है साथीहरू, यहाँ फोहोर देख्न सक्नुहुनेछ तपाईँहरूले, यहाँ थोरै फोहोर छैन है। अहिले हामी यहाँ फोहोर टिपेपछि सफा भइसकेपछिको भिडियो पनि देखाउँछु तपाईँहरूलाई म बनाएर। टक्क लाएर हाम्रो निनाद बहिनीले यहाँ राख्नु भएको छ, पुरै पन्जा पाइएन, सो हातैले यहाँ दिइरहेको छौँ। यहाँ उहाँ चाहिँ अघि नै फर्किनु पर्ने मान्छे हो, तर यहाँ मेरो रिक्वेस्टमा चाहिँ फेरि ठ्याक्कै यहाँ काम गर्नु सुरु गर्नु थाल्नु भएको छ। यहाँ पुरै झ्याप्प लाएर श्रमदान गर्नु नपाएको 2-3 हप्ता भयो होइन, सक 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 भएर यहाँ आज यहाँ भएन टक्कसँग यहाँ हामी गरिरहेका छौँ।
भयो नि थुप्रो सक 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 भएर अस्तिको हप्ता आउनु भ्याएन।
तरिका यहाँ दुई चार शब्द जाओस् त कृष्ण भाइको, झ्याप्प लाएर यो श्रमदानको बारेमा के भन्न चाहनुहुन्छ?
मेरो खै के भन्ने अब म श्रमदानको बारेमा यो अब खासै भनिराख्नु भन्दा नि मान्छेले बुझ्नुपर्ने कुरा हो। यो चाहिँ मेरो विचारमा चाहिँ अब मान्छेको आफ्नो आफ्नो विचार हुन्छ होइन। अब कतिपयले अब हामीले यसरी काम गरेको श्रम गरेको चाहिँ अब खिसीट्युरी गर्छ, पार्टीको पक्ष विपक्ष छुट्याएर कुरा गर्छ। अब त्यो चाहिँ मलाई मेरो व्यक्तिगत उसमा चाहिँ मलाई खासै बेटर लाग्दैन।
त्यही भएर होइन।
खासमा अब श्रम भनेको के हो, किन गरिने हो भन्ने कुरा हुँदा चाहिँ कुरामा चाहिँ यो
यहाँ प्लास्टिकको चेक पऱ्यो यहाँ हाम्रो दाजुलाई टक्कसँग लाएर यहाँ गरिरहेको छ।
अब
यहाँ परदेखि नै यत्तिकै फोहोर थियो होला यो।
यो धेरै थियो अझै जस्तो लाग्यो। यो त कति वर्षको हो यो, अहिलेसम्म कसैले गरेको थिएन।
हो छैन, अब यहाँ अर्को चाम्पाङको श्रम सेनालाई जुरेको रहेछ,
हर्कलाई जुरेको रहेछ, गर्नुपर्ने।
हो हो हो।
त्यो भएर हामी यहाँ गर्दैछौँ है सफा पुरै।
यो हर्कलाई मात्रै जुरेको रहेछ।
ल है यहाँ हाम्रो दाजुहरू, हामी यहाँ हाम्रो सोनाम भाइ फेरि जोडिनु भएको छ है, टट्ट लाएर। ल
ट्याक्क टिपी पनि सक्यो, तिनचोटि थुपारी पनि सक्यो।
टिभी पनि सक्यो यहाँ है, तिनचोटि बारे पनि सक्यो।
फोहोर होइन,
यो पैसा, यो फोहोर होइन मोहर हो यो, पैसा हो यो।
यसलाई किनेर ल्याएर
यसलाई अब चाहिँ लगेर टक्क रिसाइकल गरेर प्लास्टिक बनाउनुपर्छ फेरि।
अचेत टोलीहरूलाई
यस्तै फोहोर बनाइराख्नु, हामी काम गर्दै आउँछौँ, हामी श्रमदान गर्छौँ टक्क लाएर। ल मनाइ छ झ्याप्प लाएर। अझ निकै धेरैजना जोडिनु भएको छ फेरि अरू साथीहरू पनि यहाँ हेर्दा हेर्दा टन्न भइसक्यो, हामी चाहिँ थुप्रो भइसक्यो। अर्को ग्रुप फेरि अर्को साइडतिर सफा गर्दै हुनुहुन्छ, हाम्रो संयोगज्यू नाच्दै हुनुहुन्छ यहाँ झ्याप्प लाएर होइन। नेपालीको सदा तिमीलाई सलाम, सदा तिमीलाई सलाम, सलाम सलाम। ल अगाडितिर जाउँ, यहाँ गइरहेछ कम्ता म रमाइलो भइरहेछ त यहाँ श्रमदान गर्नु त कम्ता रमाइलो हुँदो रहेछ यहाँ पुरै झ्याप्प लाएर। यहाँ हाम्रो देल्मी पनि यहाँ माइलो भाइ झ्याप्प लाएर श्रमदानमा यहाँ फर्स्टचोटि जोडिनु भएको छ उहाँहरू चाहिँ, फर्स्ट टाइम हो।
म पनि फर्स्ट टाइम हो नि,
कस्तो लागिरहेछ त?
एकदम मजा लागिरहेछ, मन हल्का भइरहेछ।
रमाइलो होइन, खुसी मन गदगद होइन, झ्याप्प लाएर। ल एक दिन चाहिँ देशको लागि, 6 दिन चाहिँ पेटको लागि भन्ने मूल नाराका साथ हामी चाहिँ यहाँ देशको लागि आज चाहिँ समय छुट्याएर आएको छौँ यहाँ। ल यो हो नि त गोर्खे पुरै है, त्यो पनि फ्यालिदिने हो। ल साथीहरू हामी चाहिँ यहाँ अब चाहिँ निस्कन लागिसकेको छौँ टुप्पामा यहाँ टक्क लाएर सफा गरिरहेको छु। स्वयम्भूको टुप्पामा आइपुग्न लागिसक्यो हामी चाहिँ यहाँ पुरै हाम्रो टोलीहरू र बस्दैछौँ हामी यहाँ टन्न न है। यहाँ उहाँ चाहिँ चाइनाबाट जस्तो छ टक्क लाएर होइन है। है जय माटो, जय श्रमदान। ल ल है, ल गाइजहरू हामी चाहिँ सफा गर्दै गर्दै यहाँ स्वयम्भूको टुप्पा आइसक्यो। यहाँ काठमाडौँ भ्यालीहरू देख्न सक्नुहुन्छ यहाँ टक्क लाएर। ल हामी निस्किसक्यौँ यहाँ साथीहरू। लु हामी यहाँ सफा गर्दै अब माथि निस्किन्छौँ। यहाँ टुप्पो हो यो चाहिँ है साथीहरू। यहाँबाट भ्यू चाहिँ साह्रै दामी देख्दो रहेछ पुरै।
अब यहाँ त तपाईँको भ्यू भन्दा पनि फोहोर टिप्ने भाइ बहिनी हो भने राम्रो छ क्या, त्यही भएर त राम्रो देख्यो।
त्यही भएर त्यही भयो होला हौ होइन, अरू त्यही थाहा भएन। त्यही भएर चाहिँ हामी यो ठाउँ सफा भएको कारण पनि त्यही होला होइन। ल यहाँबाट निस्कने बाटो रहेछ नि त गाइजहरू है, चट्ट लाएर निस्किसक्यौँ।
पिच भएको मान्छे के माथि चढिराख्नु नि।
ल है, सानो ज्यानको मान्छे त छिरिने रहेछ, टक्क लाएर लु निस्किसक्यौँ अब हामी यहाँ।
यो मन्दिर यस्तै हो।
ल हामी चाहिँ सफा गरिसकेर यहाँ निस्किसकेको छौँ हामी, यहाँ जम्मा भइसकेको छौँ यहाँ है। पुरै आमा मान्छेहरू त यहाँ कति कति यहाँ लाएर निस्किरहेको छ यहाँ है। है ल टोलीहरू अझै आउँदै हुनुहुन्छ तल सफा गर्दै अझै हुनुहुन्छ है। आउँदैछ।
गरेका छौँ। र विशेषतः तपाईँ हामी यो मन्दिरलाई जति पवित्र ठानेर आएको छौँ, विदेशी हाम्रा पाहुनाहरूले यो एकदमै पवित्र भूमि भनेर आउनुहुन्छ, तर यसको वरिपरि तपाईँ हामीले गर्दा नै फेरि होइन, स्वयम्भूको बाँदरले यो वरिपरिको चाउचाउ छरेको होइन है। तपाईँ हामीले बुझ्नै पर्ने कुरा, तपाईँ हामीले खाएको कुराहरू, तपाईँ हामीले चलाएको चिजहरू, तपाईँले हामीले लाएको कुराहरूलाई फ्यालेर एउटा एउटा टुक्रा टुक्रा भएर यो मन्दिर वरिपरिको परिसर यति फोहोर मैला दुर्गन्धित हुन पुगेको छ। तपाईँहरूले सोच्नुहोस् त, यो दुर्गन्धित हुने ठाउँ हो त? होइन नि, होइन हो त?
होइन
होइन। किनभने यो यति उच्च स्थानमा रहेको वरिपरि केही पनि नअडिने, लगभग केही चिज भयो भने झरेर तलै पुग्ने ठाउँ पनि यति दुर्गन्धित किन भयो? तपाईँ हामी सबैजना सचेत हुन जरुरी छ। तपाईँ हामी सबैजनाको चेतना स्तर बढ्न जरुरी छ। किनभने यति पवित्र ठाउँमा आउँदै गर्दा यहाँ मात्रै राम्रो भएर भयो भएन नि, होइन?
होइन।
हामी आउँदै गर्दा हाम्रो वरपरको वातावरणले पनि यति मनमोहक बनाइदियोस् कि यो पवित्र स्तूपमा आउनुभन्दा तल हामी जुन बाटोदेखि उकालो लाग्छ त्यतिखेर नै हरियाली मनमोहक देखियोस्, सबैतिर सफा स्वच्छ हराभरा देखियोस्। त्यतिखेर हाम्रो आउने विदेशी पाहुनाहरूले पनि wow, what a beautiful, what a lovely, what a cleanness भनेर पक्कै पनि भन्नुहुन्छ होइन? तर यो गर्ने काम तपाईँ हामी सबैजनाको हो कि होइन भन्नुहोस् त श्रमदाताज्यूहरू? हो। त्यसैले आज यो पवित्र भूमिमा छौँ, पवित्र चुचुरोमा छौँ। तपाईँ हामी सबैजनाले आज जसरी सरसफाइ गरेका छौँ, हाम्रो वरपरहरू पनि हामी जहाँ छौँ त्यहाँ पनि, यहाँ मात्रै होइन है, आफ्नो आँगन चाहिँ फोहोर राखेर अर्काको आँगनको फोहोर टिप्ने काम चाहिँ नगरौँ। सबैजनाले आफू जहाँ छौँ त्यहाँ पनि हामीले स्वच्छ सफा हराभरा बनाउने जहिले पनि हाम्रो जमर्को गरौँ। हाम्रो श्रम सेना त जहाँ टेक्छ त्यहाँ सफा होइन, त्यो भनेको दायित्वबोध हुन्छ के है। त्यो भएको हुनाले हामी चाहिँ किनभने श्रमदान गरेका छौँ, योगदान दिएको छौँ सबैजनाले। सम्पूर्ण यहाँ आउनु भन्ने भक्तालुज्यूहरू होइन, जेनजी भाइ बहिनीहरू आउनुभएको छ, बस्नु भएको छ, यहाँबाट मजाले यो काठमाडौँलाई निहाल्नु भएको छ। तपाईँहरूले पनि तपाईँहरू सुध्रिनु भयो भने त देश सुध्रिगयो, यो ठाउँै सुध्रियो, यो सफा भइसक्छ। तपाईँहरूले बोक्नुभएको एउटा चाउचाउ, एउटा पराग, एउटा खैनी, एउटा चुइगमको टुक्राहरू गोजीमा बोकेर सम्बन्धित ठाउँमा मात्रै विसर्जन गरिदिनु हुन पनि म एकदमै हार्दिक हार्दिक अनुरोध गर्दछौँ। यो पवित्र ठाउँमा आएको छौँ, यो माथि आएर मात्रै पवित्र हुनु भएन, हामी आउँदै गर्दाको बाटोसम्म सबै पवित्र बनाउने सबै तपाईँ हामीको दायित्व हो, तपाईँ हाम्रै दायित्व हो होइन। त्यसैले हामी सबैजनाले यो कुरामा पनि लागिदिनु म हार्दिक हार्दिक अनुरोध गर्दै हामी यहाँबाट तल झर्छौँ होइन श्रमदाताज्यूहरू? अब के गर्ने हो त? जय श्रमदान, जय माटो, जय स्वयम्भूनाथ,
जय श्रमदान, जय माटो, जय स्वयम्भूनाथ, जय देश।
जय देश, जय नेपाल, जय हर्क साम्पाङ, जय श्रम सेना।
ल ल है सेना ल है।
एकपटक यो स्वयम्भूनाथलाई परिक्रमा गरेर हामी सधैँ झर्नेछौँ है त। कहाँबाट परिक्रमा गरौँ? यता दाहिनेपट्टिबाट परिक्रमा गरौँ है।
यताबाट दाहिनेबाट यस्तो गरौँ,
यो स्तूपमा आएको छौँ, कति समयपछि आएको हुन्छ होइन।
यताबाट यस्तो
एकपटक दायाँबाट परिक्रमा गरेर हामी तल झर्नेछौँ है त। ल सबैजनाले जय स्वयम्भूनाथ की जय।
परिक्रमा गर्छौँ अब। ए उहाँले चाहिँ यो फोहोर अब ठाउँमा लगेर मात्रै विसर्जन गर्नुहुन्छ, यहाँ फ्याल्नुहुन्न जहीँ है।
सँगसँगै यहीबाट नै हामी डाइभर्ट भएर तल झर्नेछौँ,
अब हामी यहाँ परिक्रमा गर्छौँ टक्कसँग लाएर है। हामी चाहिँ ल यही हो, यही हो।
परिक्रमा गरेर हामी तल झर्नेछौँ है त। सबैजनाले मजामजा भएर परिक्रमा गरौँ, गरौँ, अगाडि बढौँ न बच्चा फटाफट।
आफै गाउँ आफै बनाऊ
वरपर व्यवसाय गरिरहनु हुने व्यवसायीज्यूहरूलाई पनि म हार्दिक हार्दिक अनुरोध गर्दछु, तपाईँ हामीले नै उत्पादन गरेको फोहोरलाई चाहिँ टिल मुनि लगेर खसाल्ने काम कहिले पनि नगर्नु होला। तपाईँहरूले व्यवसाय गरिरहँदा तपाईँको साइडमा एउटा न एउटा डस्टबिन हुनुपर्छ, प्लास्टिकको डस्टबिन हुनुपर्छ। तपाईँले उत्पादन गरेको, तपाईँले व्यवसाय गरेको पारेर त्यो टिल मुनि लगेर हामी पर्खालबाट तल खसाल्न थाल्यौँ भने फेरि भोलिको दिनमा पनि त्यो फोहोर त्यत्तिकै हुन्छ।
ल हामी चाहिँ यहाँ स्वयम्भू परिक्रमा गर्दैछौँ। हामी यहाँ टक्कसँग लाएर ल हामी यहाँ स्वयम्भू परिक्रमा गरेर जाने कुरो भयो साथीहरू है।
त्यसैले सबै सबै व्यवसायीज्यूहरू, भोक्तालुज्यूहरू सबैजनाले एकदमै सचेत भएर एकदमै विवेक
पुरै है यहाँ टिपुङ टिपुङ लु चट्ट लाएर लु जय माटो जय श्रमदान।
त्यहाँ यता छ त, उता जाउँ।
हामी यहाँ परिक्रमा गर्दैछौँ। परिक्रमा आइराख्नु भएको छ यहाँ हाम्रो पछि पछि है। धेरै वर्षपछि स्वयम्भू टेक्यौँ, त्यही भएर यहाँ परिक्रमा गरेर जाने कुरो हो। हाम्रो संयोजकज्यूले गर्नुभयो, त्यही भएर सो हामी चाहिँ यहाँ परिक्रमा गरेर जान्छौँ अब है।
धेरै
है। आज म आउने भएकोले गर्दा यति भिड भएको हो कि अरू बेला नि यस्तै भिड हो यहाँ?
यो आज हामी आउने भएर म मात्र नभन्नु न दाइ,
यहाँ
हामी पनि छौँ नि अगाडि पछाडि,
त्यही भएर यहाँ भाइकोबाट आफ्नै जाओस् भनेर मैले चाहिँ म मात्रै भनेको नि त फेरि होइन, झ्याप्प लाएर ल है यहाँ गइरहेको छ पुरै हाम्रो श्रमदान पावर 24 our है।
हामी आएर हो नि त।
झ्याप्प लाएर होइन, ल श्रमदान पावर 24 our पुरै झ्याप्प लाएर जय हक चाम्पाङ। ल परिक्रमा गरेर हामी चाहिँ यहाँ अब झऱ्यौँ ओह्रालो ल है।
त्यो हामी आउँदैन है भने त्यतिखेर तपाईँहरू सबैजनाले एकदमै होस दिनु होला।
ल यहाँ अब हामी यहाँबाट उँधो झर्छौँ गाइजहरू ट्याप्प लाएर होइन।
त्यसो गऱ्यौँ भने त्यो फोहोर भएको हाम्रै कारणले सरसफाइ पनि गर्न सकिन्छ। सबै सबै व्यवसायीज्यूहरूलाई, यहाँ व्यवसाय गरिरहने व्यवसायीज्यूहरूलाई एकदमै व्यवस्थित रूपमा तपाईँहरूले व्यवस्थित रूपमा आफ्नो पकेटमा
उता हामी चाहिँ यता लाग्छौँ अब टक्कसँग लाएर। हाम्रो अरू टोलीहरू त्यता आइरहेको छ, हाम्रो टोलीहरू यहाँ छ है, बुढा नीलकण्ठ टोलीहरू
राखेर त्यसलाई चाहिँ व्यवस्थित रूपमा डस्टबिनमा लगेर मात्र विसर्जन गर्नुहुन पनि म हार्दिक हार्दिक अनुरोध गर्दछु। म विशेष गरेर यहाँ व्यवसायीज्यूहरू हुनुहुन्छ, यो प्लास्टिकलाई टिपिहाल्नुहोस् त।
चट्ट लाएर होइन,
खानुहुन्छ, चक्लेट खानुहुन्छ, बिस्कुट खानुहुन्छ, केही कुरा खानुहुन्छ, त्यसलाई चाहिँ गोजीमा व्यवस्थापन गर्न छोर छाटो जसले जहाँ फोहोर फालेको छ त्यहाँ फाल्ने हाम्रो धेरै चलनहरू छ है। अर्काले फालेको ठाउँमा फाल्ने चलन छ। हामी नेपाली त पान खाएर जायो, अर्काले थुकेको छ खोज्दै गएर त्यो ठाउँमा थुक्ने हाम्रो चलन छ। त्यति सभ्य छौँ फेरि हामी होइन। यो कुरालाई सुधार्दै हामीले चाहिँ त्यसरी जता पाए त्यतै फोहोर व्यवस्था फोहोर नफालिदिनु हुने म हार्दिक अनुरोध गर्दछु।
टक्कसँग लाएर ल। ए हुन्छ, हात धुने ठाउँ चाहिँ
यो चाहिँ सबै श्रमदाताज्यूहरूको मात्रै दायित्व होइन, यो चाहिँ हामी सबैजना जो जो छ। नमस्कार हजुर, नमस्कार सबैजनालाई, नमस्कार सबैजनालाई, नमस्कार।
ल। हामी चाहिँ यहाँ श्रमदान गरिसकेर अब गाइजहरू जाँदैछौँ यहाँ।
उठा उठा नेपाली हो, अब उठ्ने बेला भयो। जुटा जुटा नेपाली हो, अब उठ्ने बेला भयो, अब उठ्ने बेला भयो, अब उठ्ने बेला भयो, अब उठ्ने बेला भयो, अब उठ्ने बेला भयो।
खाँदैछौँ हामी यहाँ है, टक्क लाएर हाम्रो दाजुको संयोजकमा चाहिँ अध्यक्षतामा चाहिँ हामी यहाँ पुरै आजको पनि श्रमदान गरिसक्यौँ। सो हामी चाहिँ खाजा खानतिर लागिरहेको छौँ है साथीहरू है, टक्क लाएर त्यो चाहिँ फर्किन लागेको है, टक्कसँग लाएर।
आजको श्रमदान चाहिँ बवालै भयो हाम्रो है। हल्का सम्पाङज्यूलाई पनि भेटियो। त्यही त अब है, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, जीवनलाई मस्त बनाउनुहोस् है। फेरि अर्को भ्लगमा भेटौँला, बाई बाई। ल अझै सकेको छैन, हामी चाहिँ यहाँ सामानहरू उठ्दैछौँ यहाँ।
आयो है, आयो है।
ल है, यहाँ सामान उठ्नको लागि हेल्प गर्दैछौँ। सक्यो भनेर अघि भिडियो इन गरेँ, अब यहाँ बाँकी रहेछ अन्तिम है। यो चाहिँ टक्कसँग लाएर है अन्तिम हो यो। नाम हो
म हो
यो पेट्रोल म्याक्स कसले मार्यो? पुतलीले।
पुतलिका।
नाम हो भनेर फेरि हँसाइहाल्यो। हाम्रो देलमीलाई चाहिँ एकदम मन परेछ फेरि हो।
यो चाहिँ कसरी लाउने हो? अनि पमुन त बाटो।